यसले झन्डा चाहिँ।
बहादुर खड्काजीलाई पनि यसै मञ्चमा आसन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
Good evening है, गुड इभिनिङ।
संविधान दिवसको, नेपालको नवौँ संविधान दिवसको उपलक्ष्यमा आफ्नो छोटो मिठो मन्तव्य राखिदिनको लागि, स्वागत मन्तव्य राखिदिनको लागि एकीकृत समाजवादीका
संशोधन गर्न पनि जान सकिन्छ भनेर संविधानमा रहेका कमी कमजोरीहरूलाई सुधार्नको निम्ति संविधान संशोधन गर्न पनि अहिले नेपालका ठुला राजनीतिक दलहरू तयार छन्। त्यसकारणले नेपालको यो मूल कानुनलाई यो संविधानभित्र रहेर हामीहरूले देश विकास निर्माण गर्न।
अहिले नेपालमा यो संविधान सभा जुन हामीले मानेका छौँ, यही नै अद्भुत रहेको छ। योभन्दा पहिले पनि भएको थियो, तर अहिले यो लास्टको जुन संविधान परिवर्तन गरेर अगाडि बढेको छ, यसलाई चाहिँ हामी मानेर अगाडि बढेका छौँ। यसको सम्पूर्ण नेपालीहरूलाई म शुभकामना व्यक्त गर्न चाहन्छु र रहेका छौँ। अलि अपुग जस्तो लागेको छ। संविधान सभामा हामीले पुरै तरिकाले पालना गर्न पाएका छैनौँ। जुन हिसाबले हामी खुसियाली व्यक्त गर्नुपर्ने हो, त्यो हिसाबले गर्न सकिरहेको अवस्था छैन। त्यस कारणले गर्दा मैले यही मान्छु, यही आजको कार्यक्रम भोलिको दिनमा यो पक्कै पनि केही संविधानमा परिवर्तन भएर समग्रमा समग्र नेपालीको लागि बनाइएको संविधान राम्रो साबित हुनेछ भन्ने पूर्ण रूपले विश्वस्त हाम्रो पार्टी छ। र यसमा विभिन्न कमी कमजोरीहरू सुधार्दै हामी अगाडि बढ्नेछौँ। र आज 2081 संविधान सभाको दिनमा आज असोजको 3 गते जुन हामी यो यस्तो महत्त्वपूर्ण अवसरमा यो संयुक्त राजनीतिक दलहरूबाट आयोजना गरेको कार्यक्रममा उपस्थित हुँदा र यहाँ सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको बिचमा संविधान सभाको शुभकामना व्यक्त गर्न पाउँदा अत्यन्तै यो अतुलनीय एउटा खुसियाली महसुस भएको छ। त्यस कारणले गर्दा यो नेपालको संविधान 2081लाई अँगालो लगाएर हामी अगाडि बढेका छौँ र भोलिको दिनमा केही कमी कमजोरीहरू पुरा गर्दै फेरि पनि संविधान सभा संविधान फेरि सुधार हुनेछ भन्ने पूर्ण रूपले आशा र विश्वास गर्दै फेरि पनि उपस्थित सम्पूर्ण राजनीतिक दल, मानव अधिकार उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीमा मेरो तर्फबाट संविधान सभा 2081 को हार्दिक शुभकामना व्यक्त गर्दै म आफ्नो दुई चार शब्द अन्त गर्न चाहन्छु।
संविधान सभा नै भने।
सरकारी।
गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण स्वर्गीय महिला तथा सज्जनवृन्द, यस कार्यक्रममा उपस्थित हुनुभएकोमा सबैलाई मैले धन्यवाद दिँदै स्वागत गर्न चाहन्छु। आज 7-8 वर्षको अन्तरालमा दुई दुईवटा संविधान सभाको भयो र आज यो 9 वर्षमा 9 वर्ष पुगेर 10औं वर्षमा लागिरहेको छ। यो संविधान सभा, यो संविधान दिवसलाई हामी सबैले, सबै दलहरूले हामीले यसलाई सफल पार्नुपर्छ। संविधान भनेको देशको यस्तो एउटा फ्रेम हो।
हुन्छ।
कहीँ कालो दिन भनेर मनाइरहेका छन्। यसको लागि यो अहिले सरकारले सम्बोधन गरेर राखेर
देखे जस्तो त लाग्यो, तर चिन्नु चाहिँ ठ्याक्कै चिनेन। निरञ्जन चौहान।
अनि यहाँका बहादुरगञ्जबाट हो?
बाँकेको
होइन, म त अहिले गोर्सिङबाट।
रिदम र
ए। बहादुरगञ्जका एकजना सर थियो कि अहिले गोर्सिङे गए। अस्ति फोन गरेको थिएँ म, कहाँ जान लाग्छु भनेर।
अनि यसैको आडमा उन्मुक्ति दिने
सरोज।
नम्बर
अपराधीहरूलाई पनि अनि उन्मुक्ति दिएर कामना गर्दै म होस् भन्ने कामना गर्दै मेरा।
आज छुट्टी हो नि त्यही संविधान।
यावत विभिन्न खालको चाहिने सङ्घर्षहरूमा संविधान लेख्नको लागि हजारौँ वीर सपुतहरूले रगत बगाउनु भएको छ र त्यो रगतले लेखिएको यो संविधान। त्यसर्थ यो संविधान दिवसको अवसरमा म सर्वप्रथम ती ज्ञात अज्ञात महान शहीदहरूप्रति निर्माण गर्ने क्रममा नेपाली काङ्ग्रेसका नेता दिवंगत नेता कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो, सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो र यो संविधान सभाको अध्यक्ष सुभाष चन्द्र नेम्वाङ र दुवैजना दिवंगत नेताहरूप्रति पनि म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। चाहिँ समावेशी, समानुपातिक, तपाईँको चाहिँ नि वाक स्वतन्त्रताका कुराहरू यो संविधानले यो संविधान कालो हो भनेर जलाउने स्वतन्त्रता पनि दिएको छ, यो संविधानको विरुद्ध बोल्ने स्वतन्त्रता पनि दिएको छ। त्यसकारणले संविधान कहिले पनि पूर्ण हुँदैन। त्यसकारणले यसलाई हामीले प्रयोग गरेर यसलाई हामीले समृद्ध गर्दै जाने। यद्यपि यो संविधान घोषणा हुँदाको बखत
कार्यक्रमको अध्यक्षता गरिनुभएका नेकपा एमाले सिमरा नगर कमिटीका अध्यक्ष महादेव पोखरेलज्यू, माओवादी केन्द्रका प्रदेश कमिटीका सदस्य दिनेश पुनज्यू, नेपाली काङ्ग्रेसका नगर कमिटीका सचिव विष्णु भाइ पोखरेलज्यू, नेसपाका केन्द्रीय सदस्य रईस दाजुभाइ दिदीबहिनीहरू, धेरै कुरा पूर्वका साथीहरूले भनिसक्नु भएको छ। नेपालका जनप्रतिनिधिले करिब 8 वर्ष लगाएर 2072 सालमा निर्माण गरेको संविधान आजबाट 9 वर्ष पुरा भएर भोलिबाट 10 वर्ष हुन लाग्छ। यो संविधान भनिरहेको ठुलो प्रतिनिधि सभा छ, ठुलो राष्ट्रिय सभा छ, धेरै जनप्रतिनिधि छन्, अरबौँको खर्च छ, यो खर्च जनताले धान्दैन, यो खर्च हाम्रो राजस्वले धान्दैन भन्ने आम जनतामा छ। यी सबै कुरा समेटेर छिटो छरितो किसिमका जनप्रतिनिधिहरू राख्ने, कम खर्चिला जनप्रतिनिधि सङ्गठनहरू बनाउने र यसलाई अझै समावेशी गराउने, यसलाई अझै विमतिहरू, यसलाई कालो संविधान भनेर जलाउनेहरूप्रति पनि उहाँहरूको पनि मागहरू समावेश हुने गरी यो संविधानलाई आगामी दिनमा परिमार्जन गर्ने, समृद्ध बनाउनेतर्फ यो संयुक्त सरकार अगाडि बढ्छ। यसमा सबैको सहमति हुन्छ भन्ने कुरामा मलाई विश्वास छ। र यो संविधानले आज संविधान दिवसले आम नेपाली जनतालाई जुन अधिकार दिएछ, एउटा सामान्य मान्छेलाई बोल्ने अधिकार जुन दिएछ, सम्पत्ति राख्ने अधिकार जुन दिएछ, हरेक ठाउँमा हिँडडुल गर्ने जुन अधिकार दिएछ, त्यो अधिकारका, मान्छेका मौलिक अधिकारका, मान्छेका पढ्न पाउने अधिकारका, मान्छेको स्वास्थ्य सम्बन्धी अधिकारका सबै कुराको रक्षा गर्दै यो देशलाई अझै समृद्धितर्फ अगाडि बढाउन संविधान दिवस 2081 नौँ संविधान दिवसले सम्पूर्ण नेपाली जनता दाजुभाइ दिदीबहिनीहरूलाई एउटा हौसला प्रेरणा प्राप्त हुनेछ भन्ने मलाई विश्वास छ। म सबैमा यही अनुरोध गर्न चाहन्छु, सबैमा शुभकामना दिन चाहन्छु र सबैले देखेको यो तपाईँको नेपालको संविधानमा 2072 किन लेख्या छैन होला भन्ने लाग्छ होला। नेपालको संविधान मात्रै लेख्या छ, नेपालको संविधान 2072 किन लेखेन भन्ने कुरामा सुभाष चन्द्र नेम्वाङको एउटा कार्यक्रममा म थिएँ। 3 वर्ष 2072 लेख्ने कि नलेख्ने भन्ने डिबेट भएको थियो। 3 वर्ष हिन्दूहरूले 2072 लेख्ने भनेर भन्ने, क्रिस्चियनहरूले 1900 कति लेख्नुपर्छ भनेर 2000 कति लेख्नुपर्छ भन्ने, बुद्धिस्टहरूले बुद्धिस्ट सम्मत पनि लेख्नुपर्छ भन्ने, मुस्लिमहरूले हिजरी सम्मत पनि लेख्नुपर्छ भनेर भन्ने, 126 जाति, 146 जाति, 126 भाषाको हजारौँ सम्मत लेख्दा त्यो पानै अगाडि विक्रम सम्वत, इस्वी सम्वत, के के सम्वत लेख्दै पानो भरिने भयो। त्यसलाई यो कुनै सम्बन्ध नराखेर यसलाई सबैको समावेश संविधान बनाउन, सबैको अपनत्व ग्रहण गर्ने किसिमको संविधान बनाउनलाई नेपालको संविधान मात्रै लेखिएको छ। र यो आम जनताले अनुभव गरेका, आम जनताले व्यक्त गरिरहेका सबै किसिमका विकृति विसङ्गतिहरूलाई आगामी दिनमा चिरेर समृद्ध नेपाल, सुखी नेपालीलाई खुसहालीको एउटा परिकल्पना साकार पार्न यो संविधान एउटा कोसेढुङ्गा साबित हुनेछ भन्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक शुभकामना दिँदै यो कार्यक्रम आयोजना गर्नुभएकोमा नेकपा एमाले सिमरा नगर कमिटीका अध्यक्ष शुभकामना दिँदै आफ्नो भनाइ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। आजका प्रमुख अतिथि संविधान दिवस 2081 को उपलक्ष्यमा दिप प्रज्वलन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
मन्तव्य हुनेछ। धैर्य धारण गरी बसिदिनु होला।
परेन कि भाइ, अहिले बस्नु अप्ठ्यारो भयो, बस्नै पर्यो। अहिले नपुज्नु होला। भिडियो बनाइरहेको छु मैले।
यसै गरी आजका यस कार्यक्रमका अध्यक्ष महादेव उप्रेतीलाई कार्यक्रमबाट शुभकामना मन्तव्य राख्दै कार्यक्रम समापन गर्नको लागि हार्दिक अनुरोध गर्दछु र साथै म पनि ओझेल हुन्छु। हस्त धन्यवाद।
अरू आरामै हुनुहुन्छ।
सर्वप्रथम त संविधान दिवस 2081 को सम्पूर्णलाई शुभकामना दिन चाहन्छु। नगरवासी यो देशमा रहनुहुने सम्पूर्ण दलका सबै साथीहरूलाई, किनभने यो संविधान एउटा दलको, आज मैले अध्यक्षता गरे तापनि यो नेकपा एमालेको होइन, यो समग्र देशवासीको संविधान हो। यो संविधान राम्रो बनाउनलाई, यो ठाउँलाई राम्रो बनाउनलाई तपाईँ हामी भएका सम्पूर्णलाई म विशेष गरी धन्यवाद दिँदै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिहरू र शुभकामना दिनुहुने सम्पूर्ण अतिथि हरेक दलका अग्रज नेताहरू नमस्कार टक्राउँदै मैले यो कार्यक्रम यही समापन भएको घोषणा गर्न मेरा
थोरै काटेर कमलजी, ए कमलजी, कमलजी
छ पठाउँला, 2 मिनटमा आउँछ कि 2 मिनट लाग्दैन, 15 मिनट 15 सेकेन्डमा आउँछ।